गृहमन्त्री रामबहादुर थापा बादलले गृह मन्त्रालय सम्हालेको एक वर्ष पुरा भएको छ। यसबीचमा शान्ति सुरक्षालाई चुनौती दिने गरी भएका केही घटनाहरूका कारण गृहमन्त्री बादल र सरकारको काम कारबाहीमा नै प्रश्न चिन्ह खडा भयो। कतिपय अपराधिक काण्डहरूमा त गृहमन्त्री बादलको राजीनामा समेत मागियो। त्यसो त गृहमन्त्री बादलले भने बितेको एक वर्ष आफ्नो सिकाइ र विकासको आधार वर्ष भएको बताएका छन्। यति बेला सरकार र विषयगत मन्त्रालयहरूको समीक्षा गर्ने क्रम जारी छ। विगत एक वर्षमा गृहमन्त्री बादलले के कस्तो काम गरे त? गृह मन्त्रालयले गरेको प्रमुख 10 काम। विभिन्न 24वटा कानुन तर्जुमा गर्ने लक्ष्य लिएकोमा 21वटा कानुन तर्जुमा भएको छ। मापदण्ड विपरीत सुरक्षार्थ खटिएका 275 जना सुरक्षाकर्मी फिर्ता गरिएको छ। जबरजस्तीकरणी अपराध घटनामध्ये 95% घटनाको सफल अनुसन्धान भएको छ। अवैध सुन तस्करी र सङ्गठित अपराधको सञ्जाल नियन्त्रणमा सफलता प्राप्त भएको गृह मन्त्रालयको दाबी छ। सुन तस्करीमा संलग्न 75 जना प्रतिवादीमध्ये 46 जना पक्राउ परेको, 31 जना फरार रहेको, 34 जनालाई अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइएको र 36 जना अभियुक्तहरूको चल अचल सम्पत्ति रोक्का गरिएको छ। यातायात सिन्डिकेट अन्त्य गर्न यातायात समितिहरूको नवीकरण बन्द गरिएको छ। प्रत्येक प्रदेशका 125 जनाको विपद व्यवस्थापन गुल्म स्थापना गर्ने लक्ष्य अनुरूप काम भइरहेको छ। पाँचथर जिल्लाका 1,10,000 नागरिक र सिंहदरबारभित्रका 7,000 कर्मचारीहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने कार्य सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारीहरूसँग कार्य सम्पादन सम्झौता गरी कार्यान्वयन गरेको छ। प्रहरीको गतिशीलता 13.15% वृद्धि गरिएको मन्त्रालयको दाबी छ। सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षातर्फ 10वटा थप बोर्डर आउटपोस्टसहित 56 नयाँ इकाइ स्थापना गरेको छ। विदेशी नागरिक अनुगमन निर्देशिका कार्यान्वयन गरिएको छ। अन्य कामहरू। शान्ति सुरक्षा र अपराध नियन्त्रण। गृह मन्त्रालयले यस अन्तर्गत सुरक्षाकर्मी फिर्तादेखि समुदाय प्रहरी साझेदारीसम्मका 10 काम समावेश गरेको छ। जसअनुसार मापदण्ड विपरीत खटिएका 275 सुरक्षाकर्मी फिर्ता गराएको छ। विप्लव समूहका 347 जनालाई पक्राउ गरिएको, सीके राउत समूहका 94 जना नेता कार्यकर्ता पक्राउ गरिएको, मुलुकका विभिन्न स्थानमा गरी 2089वटा सीसीटीभी जडान गरिएको, प्रदेश 1 र कर्णाली प्रदेशमा डिजिटल फरेन्सिक ल्याब स्थापना गरिएको, हालसम्म समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत 15,336वटा समिति गठन गरिएको जनाएको छ। सङ्गठित अपराध र तस्करी नियन्त्रण। मन्त्रालयले यस अन्तर्गत अवैध सुन तस्करी नियन्त्रणमा ठूलो सफलता पाएको उल्लेख गरेको छ। एक वर्ष अवधिमा 114.123 केजी सुन बरामद गरिएको, 18,08,82,423 रुपैयाँ राजस्व असुली भएको र 128 जना पक्राउ परेको जनाएको छ। त्यस्तै 99.503 केजी चाँदी बरामद गरिएको, 54,37,272 रुपैयाँ राजस्व असुली भएको र 37 जना पक्राउ गरेको जनाएको छ। त्यस्तै यस अवधिमा सरकारले 1,94,89,650 भारतीय रुपैयाँ बरामद गरेको छ। त्यस्तै 2,74,925 अमेरिकी डलर, 3,800 युरो, 1,000 पाउन्ड स्टर्लिङ, 40,000 UAE dirham र 38,000 चिनिया युआन बरामद गरेको छ। त्यस्तै बितेको एक वर्षमा 270 थाना अवैध हतियार र 329 राउन्ड गोली बरामद गरिएको छ। त्यसै गरेर अदालतले सजाय फैसला गरी फरार रहेका 1104 जना प्रतिवादीहरू समेत पक्राउ गरेको छ। सार्वजनिक सुव्यवस्था र ट्राफिक व्यवस्थापन। यस अन्तर्गत गृह मन्त्रालयले सिन्डिकेट हटाएको दावी गरेको छ। साथै राजमार्ग सुरक्षा कार्यविधि कार्यान्वयन गरेको, राजधानीमा टिप्पर लगायत ठूला गाडीलाई समय निर्धारण गरिएको, 12,90,476वटा ट्राफिक कारबाहीबाट 81,87,87,713 रुपैयाँ राजस्व सङ्कलन गरिएको जनाएको छ। उद्धार र राहत।
गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 र विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना स्वीकृति गरी कार्यान्वयन गरेको जनाएको छ। त्यस्तै प्रकोप पीडित उद्धार र राहतका लागि 5,80,23,554 रुपैयाँ निकासा गरी वितरण गरिरहेको जनाएको छ। मन्त्रालयले घटना भएको 10 मिनेटभित्र पुग्ने गरी 25-25 जनाको QRT IRT team बनाएको र विपदका 2189 घटनामा 15,775 सशस्त्र प्रहरी परिचालन गरेको जनाएको छ। शीतलहरबाट जोगाउन तराईका 22 जिल्लाका लागि 2 करोड 75 लाख रुपैयाँ बजेट निकासा गरेको, हिमाली 20 जिल्लाका जनतालाई चिसोको प्रकोपबाट जोगाउन 5-5 लाख रुपैयाँ निकासा गरेको र शीतलहर र आगलागी पीडितलाई 6000 थान राहत वितरण गरेको मन्त्रालयले जनाएको छ। कारागार सुरक्षा। त्यस्तै मन्त्रालयले 23वटा कारागारमा सीसीटीभी जडान र 14वटामा भिडियो कन्फरेन्स जडान गरेको जनाएको छ। अध्यागम तथा सीमा व्यवस्थामा सुधार। यस अन्तर्गत मन्त्रालयले पर्यटक र गैर पर्यटक भिसा वितरणलाई विद्युतीय टोकन प्रणाली लागू गरेको, नेपाल र अमेरिकाबीच भिसा पारस्परिकता कायम गरेको, सीमा व्यवस्थापनका लागि IMMI सफ्टवेयरको विकल्पमा नेपाल पोर्ट नामक सफ्टवेयर निर्माण गरेको जनाएको छ। त्यस्तै नेपालको सशस्त्र प्रहरी बल र भारतीय सशस्त्र सीमा बलको संयुक्त गल्ती 682 पटक भएको र नेपाल भारत सीमा बैठक 55वटा सम्पन्न भएको जनाएको छ। परिचय पत्र व्यवस्थापन। मन्त्रालयले 5 जिल्लाका 2760 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरेको र सिंहदरबारका 2510 जना कर्मचारीहरूलाई परिचय पत्र वितरण गरेको जनाएको छ। लागु औषध नियन्त्रण। यस अवधिमा लागु औषध अपराधमा संलग्न 3012 जनालाई पक्राउ गरिएको, 1826वटा मुद्दा दर्ता गरेको र 6853.24 केजी विभिन्न किसिमका लागु औषधहरू बरामद गरिएको जनाएको छ। त्यस्तै प्रहरीले विगतमा भन्दा 66% बढी गाँजा खेती फडानी गरेको र 73% बढी गाँजा बरामद गरेको दावी गरेको छ। त्यस्तै 66,346 लिटर मदिरा र 12,47,983 लिटर कच्चा पदार्थ बरामद गरी नष्ट गरेको जनाएको छ। शान्ति प्रवर्धन। गृह मन्त्रालयले टुहुरा बालबालिकाहरूलाई 4 करोड 20 लाख रुपैयाँ, जनआन्दोलनका घाइतेहरूलाई 55,31,000 रुपैयाँ, शहीद परिवारलाई 43,68,000 रुपैयाँ राहत वितरण गरेको जनाएको छ। त्यस्तै गरी द्वन्द्वपीडित मृतक, बेपत्ता, विस्थापित, अपहरणमा परेका समेतलाई गरी 1 अर्ब 72 करोड 12 लाख 3 हजार रुपैयाँ राहत वितरण गरेको जनाएको छ। त्यसैगरी जनआन्दोलन घाइते छात्रवृत्तितर्फ 11,94,000 रुपैयाँ, क्षतिपूर्ति बापत 2,05,68,640 रुपैयाँ, त्यस्तै बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका परिवारलाई 10 लाख, सन्नी खुनाका परिवारलाई 10 लाख रुपैयाँ र सोही क्रममा भएको आन्दोलनमा घाइतेहरूको उपचार खर्चका लागि 18,96,000 रुपैयाँ प्रदान गरेको जनाएको छ। यसका साथै मन्त्रालयले गृह प्रशासन सुधार कार्ययोजना कार्यान्वयन थालेको, 10वटा जिल्ला प्रशासन कार्यालयमा मोबाइल एप सञ्चालनमा ल्याएको, 9,786 जना नेपाल प्रहरी र 323 जना सशस्त्र प्रहरीलाई कारवाही गरिएको जनाएको छ। त्यस्तै प्रहरी कार्यालयहरूमा भिस्याट प्रविधि जडान गरिएको, डाटा सेन्टर स्थापना गरेको, 2276 जनालाई अनलाइन मार्फत चारित्रिक प्रमाणपत्र वितरण गरेको जनाएको छ। त्यस्तै मन्त्रालयले विभिन्न तालिम केन्द्रहरूका लागि ठूलो परिणाममा जग्गा किन्नुलाई पनि उपलब्धि मानेको छ। जसअनुसार गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका लागि 768 रोपनी, 2 नम्बर तालिम केन्द्रका लागि 82 बिघा 7 कट्ठा र 3 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका लागि 10 कट्ठा जग्गा प्राप्त गरेको जनाएको छ।